प्रहरी साथीहरू खबर दिनुहोस्, तपाईँको हस्पिटलको प्रमुखलाई खबर लगिदिनुहोस्। यहाँ केही अप्रिय घटना भयो भने जिम्मा तपाईँले लिनुपर्छ।
होइन, त्यो घटना, त्यो कोठा, त्यो घटनास्थल ओपन होस् या बन्द होस्, होइन, क्राइम सिन चाहिँ के भन्दाखेरि क्लोजमा होस् या भनौँ ओपन होस्, होइन, बन्द कोठाभित्र होस् या चाहिँ बाहिर होस्, त्यसलाई के गर्नुपर्छ भन्दा डोरीले अथवा चाहिँ त्यो प्रहरी अनुसन्धान टोली नआउन्जेलसम्म त्यसलाई रिपोर्ट भइसकेपछि उसलाई के गरिन्छ, सारा कपडाहरू उतारिन्छ। कपडा उतारिसकेपछि के हुन्छ भन्दा त्यो चाहिँ शरीरमा कहीँ कतै दाग चोट के छ त्यसको चाहिँ विवरण टिपिन्छ। यिनको भन्ने त कुरै आएन नि, बाबुआमा त त्यसै तडपित छ, त्यो त युद्ध गर्न जान्छ नि त भने। त्यो परिवार भनेको त स्कुल हिजो पनि त्यो फाउन्डेसनका त्यहाँ चाहिँ व्यक्तिहरूले आफै हेर्न गएको थियो अरे नाटक।
ए स्कुल परिवारभित्र होइन भनेर किन पुलिसले मान्दैन? तपाईँ अधिकृत भएको मान्छे अलिक खरो रूपमा खुलाइदिनुहोस्।
अरे यसमा के छ भन्दाखेरि यो प्रहरीको कामै त्यही हो। तपाईँको चाहिँ भन्दा यता बलात्कार पछि चाहिँ हत्या भएको परिस्थितिको आशंका जन्मेको छ, त्यसको लागि समाज, पत्रकार होइन, अभियन्ताहरू, समाजसेवीहरू, अब कानुनविदहरू, तपाईँ हामी जस्ता चाहिँ एउटा राष्ट्रलाई रहनुपर्छ, देश बढ्नुपर्छ, चेलीबेटीको सुरक्षा हुनुपर्छ भन्ने कुरामा हामी भनौँ लागिरहेको अवस्थामा प्रहरीले त यो त जघन्य अपराधको प्रकरण चाहिँ बजारमा आउँदाखेरि बुझ्नु नि, यसमा के भइदियो त भन्दाखेरि प्रहरीले तपाईँको विशुद्ध आत्महत्या भए पनि त्यो फौजदारी केस हुन्छ, बुझ्नुहोस्, चाहे पानीमा डुबेर मरेको होस्, चाहे विष खाएर मरेको होस्, चाहे जोडी लाएर पासो लाएर मरेको होस्, होइन, यावत कुराहरूमा चाहिँ के भन्दा फौजदारी आचार संहिता प्रभावित हुन्छ। तर यसमा चाहिँ जाहेरी लिँदैन, जाहेरी हुन्न भन्ने कुरो आउँदै आउँदैन। त्यही कामको लागि हामीले सुन, हामीले कर तिरेर चाहिँ के भन्दा यही काम कर्तव्यको लागि जनताको शान्ति सुरक्षा घटित अपराधलाई सफल अनुसन्धान गर्नको लागि सङ्गठित, सुसज्जित र सङ्गठित राज्यले प्रहरीलाई अधिकार दिएको। तर जहाँसम्म के त भन्दा मैले चाहिँ त्यहाँको एसपी साहबलाई बुझ्दाखेरि हामीले चाहिँ जाहेरी नलिने होइन, लिने क्रममै थियौँ। त्यहाँ के भइदियो, विवाद जन्म्यो। हस्पिटल भनौँ स्कुलले के चाहन्छ भन्दा स्कुलले आफ्नो बचाउ पक्ष चाहन्छ, होइन। अब पीडितको चाहिँ कुराहरूलाई पनि अब अनुसन्धान प्रक्रिया छन्, घटनास्थल प्रक्रिया भयो, लास जाँच प्रकृति भयो, पोस्टमार्टमको कुरा हो, देखि जान्ने बुझ्ने साथीहरू भयो, त्यो चाहिँ के भन्दा भनौँ सालिनको चाहिँ छेउछाउमा बस्ने भनौँ बेड पार्टनरका चाहिँ साथीहरूको चाहिँ स्टेटमेन्टका कुरा हो, विगतमा के कस्ता कुरा भएको थिए। वाइडेनले चाहिँ के भन्दा सालिनलाई चाहिँ के भन्दा तपाईँको फोन गर्न पनि धेरै दिँदैन थिए, हल्का टर्चर भएको अवस्था, पारिवारिक अवस्थामा पनि गार्जियनसिपको कमी भएको अवस्थालाई मध्यनजर राखेर यो बदमासी भएको अवस्थालाई के भइदियो भन्दा पीडित र त्यहाँको चाहिँ स्कुल पक्ष जसले विरोध गर्यो त्यस स्कुलका सबै टिचरहरूलाई कारवाही गर्नुपर्छ, होस्टेल बन्द गर्नुपर्छ, अनुसन्धान नसिद्धिन्जेलसम्म यो चाहिँ स्कुल पनि बन्द गर्नुपर्छ। यसले गर्दा अब केमा विश्वास गर्ने? यहाँका चाहिँ नि भनौँ Malaysia, Qatar, Bangkok, Hong Kong, Japan, Australia गएका बाबुआमाले आफ्ना छोरीहरूलाई छोराहरूलाई चाहिँ होस्टेलमा राखेर उनको जीवन होइन पढाइ शिक्षा पद्धतिको लागि दिएको एउटा चाहिँ के भन्दा गुरु कस्तो शिक्षालय भनेको त एउटा देव मन्दिर हो, विद्याको मन्दिर हो। सिद्धाएँ मैले, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात परब्रह्मा तस्मै श्री गुरुवे नमः। त्यस्तो चाहिँ नि के भन्दा विष्णु भगवान ब्रह्माजीको चाहिँ सम्मान पाएका गुरुवर्गहरूबाट यस्ता कलिला देशका भविष्य कोपिलाहरूलाई यो खालको प्रताडित चाहिँ यो चाहिँ बलात्कार पछिको चाहिँ हत्या गरिन्छ भने अत्यन्त दुर्भाग्यपूर्ण विडम्बना हो। मैले चाहिँ चितवन प्रहरीलाई बुझ्दाखेरि अब हामीले लिन नमानेको होइन, हामी घटनाको प्रकृति बुझ्दै थियौँ, बिचमा एउटा विवाद जन्मेको हुनाले अलिकति चाहिँ कन्ट्रोभर्सी भएको अवस्था हो भन्ने कुरा आएको हेर्नु।
एकैछिन, तपाईँले विवाद जन्म्यो भन्नुभयो नि, म यहाँनिर अघि जोडेको एउटा सानो टुच्चो जोड्छु। केही केस मात्रै होइन, हरेक होनिट्याप पारेर फसाइएका केस मात्रै छिट्टो प्रहरीले लिने होइन उजुरीको रूपमा, तर यस्ता जघन्य केसहरू लिन हतपत नमान्ने, हिजो निर्मला पन्तको घटनादेखि लिएर यहाँसम्म तपाईँको भनाइअनुसारै नमान्ने प्रवृत्तिले कतै न्यायलाई धक्का दिएको हो कि होइन? यो कानुनी शासनलाई धक्का दिएको मान्नुहुन्छ कि नै तपाईँ?
अनि यस्तो यसमा के छ भन्दाखेरि कानुनी शासनको अनि देशमा दण्डहीनताको अन्त, सुशासनको प्रतिविधि, शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी, यस्ता बालबालिकाको सम्मान राज्यले गर्नु नै पर्दछ। हनी ट्याप गर्ने, समाजलाई उच्छृङ्खलता बनाउने, सामाजिक भनौँ एउटा मिडियामा आएर चाहिँ देशका चाहिँ कलिला बालबालिकालाई नकारात्मक प्रवृत्ति हुने खालका यी वितरणना, हार गुहार, चिच्चाट, लडाइँ झगडा जुन देखिएको छ, राज्यले यसलाई कन्ट्रोल गर्नुपर्दछ, अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ।
एउटा कुरो अब
तर एउटा कुरो के रह्यो भन्दा तपाईँले बुझ्नुहोस्, प्रहरीले चाहिँ के भन्दा यो चाहिँ यदि कसैले उजुरी नदिए पनि प्रहरी प्रतिवेदनबाट कारवाही हुन्छ। प्रहरीले चाहिँ जाहेरी लिएन भन्ने कुरा मैले त किन भन्दा मैले त्यहाँको सुरक्षा प्रमुखसँग कुरा गर्दाखेरि त्यस्तो अवस्था भएकै होइन भन्ने कुरा आएको छ भने म एउटा जिम्मेवारी मान्छे भएर त्यो गर्न चाहन्न।
तर के भन्दा कतिपय अवस्थामा तपाईँको कुरालाई कतिपय अवस्थामा के भन्छ, प्रहरीले ज्यान फालेर चाहिँ के भन्दा अनुसन्धान गर्छ। तर के भन्छ, राजनीतिक शक्ति आड र पहुँचको आधारमा त्यसलाई के गरिन्छ, त्यसलाई ब्याक र स्थगित गरिन्छ क्या।
अब एकछिन रोकेँ तपाईँलाई, एकछिन रोकेँ, म केही शङ्काका कुराहरू भन्छु है, तपाईँलाई पनि अवगत होला र पीडितले भनेअनुसार र छापिए अनुसार महिला वार्डेन हुनुपर्ने ठाउँमा पुरुष वार्डेन किन?
मैले भन्दै थिएँ यो कुरा तपाईँ राम्रो कुरा गर्नु, मलाई कुरा आइरहेको थियो, तर के भने यो गलत हो, त्यो मिल्दैन।
छोटोमा दिनुहोस् है।
किन महिला भन्नाले छात्र ती बालबालिकाको रेखदेख गर्नको लागि चाहिँ के भन्दा महिला नै के हुनुपर्छ, वार्डेन भएर रेखदेख गर्ने चाहिँ व्यक्ति हुनुपर्छ। त्यहाँ वार्डेनमा के गरिरहेको छ, पुरुष राखिएको। यसको हेर्नुहोस्, चुरो अनुसन्धान गर्दै जाने हो भने वाइडेन जुन अनुसन्धानमा छ उसलाई हरेक कुरा थाहा छ। यी बालिकालाई यो खालको चाहिँ जुन घटनाहरू आएको छ, यो घटनाक्रम चाहिँ के भन्दा यो फर्स्ट मात्रै होइन, यो भन्नु है, फर्स्ट मात्रै होइन, सामूहिक बलात्कारका कुराहरू मध्ये देखिने अवस्था पनि देखिया छ। किन देखिया छ भन्दा सुन, ए बाबै तपाईँको हामीले भनेका छौँ जब यस्ता जघन्य अपराधहरू हुन्छन् भने त्यो अवस्थामा झुन्डिएर मर्ने अथवा चाहिँ विष खाएर मर्ने अथवा कसैले कर्तव्य गरेर चाहिँ खुकुरी प्रहार गोली प्रहार गरेर चाहिँ मारेको अवस्था छ भने सबभन्दा पहिला के गर्नुपर्छ, त्यो घटनास्थल त्यो कोठालाई एउटा के भन्छ सुरक्षित राख्नुपर्छ।
हो, यहाँनिर तपाईँले प्रश्न जन्माउनु भयो, सुरक्षित राख्नुपर्ने होइन, अनि पुलिसले नै सुरक्षित नराखेर तपाईँ त अधिकृत जस्तो मान्छे, प्रहरीको अधिकृत भइसकेको मान्छे, अनि त्यो तपाईँको पोस्टमार्टम नहुन्जेल पनि पक्राउ गरिएको छैन भनेर समाचार आइरहेका छन्, उजुरी भएकै छैन, अघि हामीले जोडिसकेका छौँ।
म भन्दैछु
अनि त्यो ठाउँलाई सिल गर्नुपर्ने प्रहरीले अरू ठाउँ त सिल गर्छ, त्यो सिल नगर्नु कारण के हो? कतै माथिबाट दबाव आएको हो कि?
तपाईँलाई म त्यही कुरालाई पुष्टाइ गर्दैछु, हेर्नुहोस्, किन हामी त सत्य तथ्य यो त जनताले भन धेरै चाहिँ दर्शकहरूले हेरेको अवस्था हो, यसले एउटा सन्देश पनि दिन्छ। हेर्नु, किन भन्दाखेरि यस्ता जघन्य अपराध भएको थाहा पाए पश्चात तत्काल के गर्नुपर्छ, प्रहरीमा खबर गर्नुपर्छ। त्यो खबर गर्नुभन्दा पहिला त्यो घटना, त्यो कोठा, त्यो घटनास्थल ओपन होस् या बन्द होस्, होइन, क्राइम सिन चाहिँ के भन्दाखेरि क्लोजमा होस् या भनौँ ओपन होस्, होइन, बन्द कोठाभित्र होस् या चाहिँ बाहिर होस्, त्यसलाई के गर्नुपर्छ भन्दा डोरीले अथवा चाहिँ त्यो प्रहरी अनुसन्धान टोली नआउन्जेलसम्म त्यसलाई रोक्नुपर्छ। त्यहाँ के भइदियो भन्दाखेरि स्कुलले चाहिँ के गर्यो भन्दा आफ्नो करतुत बचाउनको लागि के गरिदियो भन्दा यो घटनालाई आत्महत्यातिर लक्षित गरेर प्रहरी आउनुभन्दा पहिले चुकुल सुकुल फोडेर अब तपाईँ भित्र पसालेर त्यो चाहिँ के भन्दाखेरि त्यो भनौँ तपाईँको डोरीसम्म काटेको अवस्था थिएन, तर त्यहाँ चाहिँ त्यो के भन्दा घटनास्थल यस्तो चाहिँ प्रहरी अनुसन्धानको एउटा अस्त्र हो जसबाट चाहिँ अपराधीसँग पुग्न सक्ने एउटा माध्यम भनेकै घटनास्थल हो। घटनास्थलको सम्पूर्ण कुराहरू मेटाइएको अवस्था छ। अनुसन्धानको अधिकृत आउनुभन्दा पूर्व नै के गरेको छ, धोका फोडेर दर्जनौँ मान्छेभित्र प्रवेश गरेको अवस्था छ। त्यो के भन्छ, त्यो होस्टेल प्रशासन, स्कुल प्रशासनले नै जानी जानी बदमासी गरेको अवस्था देखिन्छ। तथापि त्यस तत्पश्चात के हुन्छ त भन्दाखेरि अब यो पोस्टमा हेर्नुहोस् त, त्यो लास्ट लास्ट जाँच प्रकृतिका कुरा हुन्छ।
हो, पोस्टमार्टम त छिटै हुनुपर्ने हो,
जब पहिला के हुन्छ प्रहरीको अनुसन्धानमा यो चाहिँ घटनास्थल भयो भने यो घटनास्थलमा कहाँ त्यो अपराध गर्ने अपराधकर्मीले उसको चाहिँ फिङ्गर प्रिन्ट हुन्छ, फुट प्रिन्ट हुन्छ, अब तपाईँको चाहिँ कुनै अब रुमाल छोड्या हुनसक्छ, कुनै प्रकारको चुरोटका छोटा कुनै अनुसन्धानको पार्टमा सानो सानो कुराले पनि महत्त्व राख्छ। अब त्यो अनुसन्धानको पार्टमा त घटनास्थल प्रकृति नै के भयो त मेटाइयो। तत्पश्चात त्यसपछि त्यो के हुन्छ भन्दा जब अनुसन्धान टोलीले घटनास्थलको सम्पूर्ण टिपोट गरिसकेपछि त्यो मृतक झुन्डिएको भनिएको लासलाई के गरिन्छ, त्यहाँको जनप्रतिनिधि, अनुसन्धान अधिकारी, पीडितको बाबुआमा अथवा आफन्तहरूलाई राखेर र सबैमा मुचुल्का बन्छ, घटनास्थल मुचुल्का बन्छ।
तर त्यो पुलिसबाट भएकै छैन,
सुन्नुहोस्, त्यसपछि चाहिँ के भन्दा लासलाई तल झारिन्छ। झारिसकेपछि के गरिन्छ बुझ्नु पऱ्यो, उसलो के हुन्छ भन्दा जस्ताको तस्तै टिपोट हुन्छ। टिपोट भइसकेपछि उसलाई के गरिन्छ, सारा कपडाहरू उतारिन्छ। कपडा उतारिसकेपछि के हुन्छ भन्दा त्यो चाहिँ शरीरमा कहीँ कतै दाग चोट के छ त्यसको चाहिँ विवरण टिपिन्छ। त्यो विवरण टिपेपछि त्यसलाई के भन्छ, घटनास्थल प्रकृति मुचुल्का भन्छ। त्यसपछि त्यो लासको सबै कुरा चाहिँ तलदेखि माथि हेरेपछि अब यौनाङ्गसम्म होइन सबै कुराहरूलाई चेक गरेपछि अब त्यो के हुन्छ, लास जाँच प्रकृतिको मुचुल्का टिपोट त्यो पनि एउटा लास जाँच प्रकृति मुचुल्का हुन्छ। अब मुचुल्का भएपछि के हुन्छ भन्दाखेरि तपाईँलाई के हुन्छ, त्यसपछि चाहिँ हस्पिटलमा पोस्टमार्टमको लगाइन्छ। अब त्यहाँ के भन्दा भयो, के भयो भन्दा सुन्नु, स्कुल होइन, स्कुलले के गरेको छ, आफ्नो बचाउको लागि चाहिँ घटनास्थल मेटाएको छ।
त्यहाँ केही पनि भएको छैन। एकैछिन मेरो कुरो सुन्नु, तपाईँको रोकेँ मैले।
हेर्नुहोस् है, प्रहरी आउनुभन्दा पहिला मान्छे छिराएको छ। त्यो हुनाले के भन्दा शङ्कास्पद नभएर यो त 200% चाहिँ बलात्कार पछिको हत्या हो भन्ने कुरा त स्वतः घटनास्थल र प्रकृति देखाएको अवस्था छ नि त। हेर्नुहोस् र अर्को कुरो सुन्नुहोस्, अर्को के छ भन्दा अब त्यहाँ अब चितवनमा चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा एउटा हजुरआमाको सहारा लिएर बसेकी होस्टेलमा बसेकी ती चाहिँ शालिन पोखरेलको त खास चाहिँ शक्ति पावर पारिवारिक पहुँच पनि न्यून देखियो।
यति कमजोर हुन्छ प्रहरीको विभाग पनि।
अब तिनलाई दबाउनको लागि अब के गर्यो भन्दा त्यो स्कुलको प्रशासनले चाहिँ त्यहाँ उसको त होल्ड हुन्छ, होल्ड हुने चाहिँ नि अब गडाङगुडुङ यताउति मान्छे ल्याएर यो यसो यहाँ भन्ने कुराले त्यहाँ के भन्दा एक प्रकारको चाहिँ प्रहरीलाई पनि कस्तो गरिदियो भने त्यो इन्तु न किन्तु बनाइदियो, बनाइन्छ। अब भएन, अब पीडित जानु उनको बाबुआमा जानुभन्दा पहिला अब त्यहाँ घटनास्थल सब सिद्धिसकेको छ। जबकि हामी आउँदैछौँ, तपाईँले सुसाइड डिक्लेयर नगर्नुहोस्, म पाउँ, म काठमाडौँ आउँदैछु, त रोक्नुहोस् भन्दाखेरि त्यो पनि त्यहाँ मानिएको अवस्था छैन। नमानेको अवस्थाले गर्दाखेरि यसको लक्षित अनुसन्धान के भयो भन्दा बलात्कार पछिको हत्या हो भन्ने कुरा प्रमाणित हुनको लागि के गरियो भन्दा अब त्यहाँ चाहिँ पोस्टमार्टम गरियो भने त हेर्नुहोस् अब भएका कुराहरू बिग्रन सक्छन् भनेर बाबुआमा चाहिँ ती नानीका पीडित बाबुआमाले के गरे भन्दा सबिनको चाहिँ लास चाहिँ कहाँ ल्याइयो, टिचिङमा ल्याइयो। टिचिङमा ल्याइसकेपछि के भन्दा
त्यो आउँदैछु, तपाईँ पक्नु, त्यो आउँदैछु। त्यहाँ बिचमा एउटा प्रश्न छ, एकछिन रोक्नुहोस्।
ल
प्रहरी विभागमा काम गरेको व्यक्ति तपाईँ डिएसपी होइन, त्यत्रो पूर्व डिएसपी, अनि त्यति सङ्गठनात्मक रूपमा कमजोर नभएको प्रहरी विभागमा के माथिको हस्तक्षेपले कमजोर भएको हो कि आफै कमजोर भएको चितवनको प्रहरी? यो मात्रै खुलाइदिनुहोस्,
होइन, के के छ भन्दाखेरि मैले प्रहरीलाई होइन, प्रहरीले गल्ती गर्छ भने प्रहरीलाई पनि कारवाही गर्नुपर्छ।
यो खुलाउनुहोस्, हामी अघि बढ्छौँ।
यो ऐतिहासिक र अब्बल विश्वकै चाहिँ अनुसन्धान प्रक्रियामा अगाडि बढेको नेपाल प्रहरीलाई राजनीतिक नेतृत्वले आफ्नो भारतीय सङ्गठन बनाएर भ्रष्टाचार यस विभिन्न खालका घटनामा ढाल बनाएर पुलिसलाई बदनाम गरेर यिनीहरूले चाहिँ के गरेछ, तर मारिरहेछ। त्यो बुझ्नु। अर्को कुरो के छ भन्दा चितवन प्रहरीले यसमा गल्ती गर्यो भन्ने कुरा मैले बुझ्दाखेरि, जान्दाखेरि, भन्दाखेरि, हेर्दाखेरि त्यो कुरो आएन। तपाईँ चाहिँ अनुसन्धान अधिकृत भएर जानुभयो, अब दुईजना लड्न थाले, यो यस्तो भएको, उस्तो भएको, यहाँ भएको, त्यहाँ भएको भन्ने एउटा पुलिसलाई पनि त बुझ्ने कुरा आउँछ नि त। यो त जाहेरी नदिई पनि प्रतिवेदनबाट कारवाही हुन्छ भन्दैछु तपाईँलाई, जाहेरी नलिनु पर्छ होइन। पुलिसको कमजोरी भनेको के भन्दाखेरि तपाईँले जुन सुन दबाब त हेर्नुहोस् के छ भन्दा मैले भने कतिपय राजनीतिक मुद्दामा प्रहरीलाई चाहिँ राम्रोसँग काम गर्न नदिएको राजनीतिक चाहिँ यो दुर्गन्धले नेपाल पुलिसलाई पनि बदनाम गराएको यथार्थ सत्य हो।
माथिको दबाब
केही मुद्दामा चाहिँ यिनले चाहिँ प्रहरीलाई दबाब दिएको छ, ढाल बनाएको छ भने। तर यो मामलामा के छ भन्दाखेरि अब त्यहाँको चाहिँ के भन्दा पारिवारिक कमजोरी र घटनाको प्रकृति हेर्दा पुलिसलाई पनि अल्मलाएको अवस्था छ क्या। त्यसरी बुझ्नु पुलिस
कसरी पारिवारिक तपाईँ कमजोरी भन्नुहुन्छ?
होइन ए त्यो त कुरै बुझ्नु भएन।
बेलैमा जाहेरी लिइदिनु पर्यो नि। परिवारले त अगाडि भन्नुभएको छ कि त्यहाँ घटनाक्रम कस्तो छ, सिलबन्दी गर्नु है भन्नुभएको छ।
ए तपाईँ पारिवारिक भन्दाखेरि त्यो स्कुलको छ नि त जस्तै अब यी बिचरा यिनको भन्ने त कुरै आएन नि, बाबुमा त त्यसै तडपित छ, त्यो त युद्ध गर्न जान्छ नि त भने।
ए स्कुलको पारिवारिक भन्नुभएको,
त्यो परिवार भनेको त स्कुल हिजो पनि त्यो फाउन्डेसनका त्यहाँ चाहिँ व्यक्तिहरूले आफै घेर्न गएको थियो अरे, नाटक हेर्नुहोस् है त्यहाँ हिजो स्कुलका फाउन्डर लगानीकर्ता सबै त्यो स्कुलै घेर्न गएको थियो।
ए स्कुल परिवारभित्र, ए त्यो स्कुलको,
ल बुझ्नुहोस् है, पानीमाथि तिनजना पक्राउ, ल हेर्नुहोस् अब तपाईँ भने त्यस्तो खालको दबदबा भएको अवस्थामा अब के भइदियो भन्दाखेरि अब त्यो अनुसन्धान प्रक्रिया त त्यहाँ प्रहरी नगर्ने नि, प्रहरीलाई आक्षेप लगाइन्छ।
ए स्कुल हेर्न गएका 3 जना पक्राउ परे भनेर
अब प्रहरी जहिले पनि जनताको अभिभावकीय सुरक्षात्मक अभिभावकीय बन्न चाहन्छ, तर यस तत्त्वले दिँदैन। हेर्नुहोस्, त्यो हुनाले प्रहरीले चाहिँ यो आफ्नो कर्तव्य हो, दायित्व हो, अनुसन्धान गर्छ। तत्पश्चात चाहिँ शङ्का भएर जब टिचिङ अस्पतालमा ल्याइसकेपछि त्यो प्रकृति मुचुल्कामा पनि लास जाँच पनि त्यहाँ घाउ चोटहरू थिए भन्ने कुरा आएको छ है, एउटा बुझ्नुहोस्। दोस्रो कुरो टिचिङमा चाहिँ त्यहाँ पोस्टमार्टम भइसकेपछि पाँच
6 दिनपछि पोस्टमार्टमको लागि ल्याउँछ कि सुरुमा ल्याइन्छ भन्नुहोस्?
तत्काल के को 6 दिन तत्काल हुनुपर्ने हो त्यहाँ, हो त्यो विलम्ब कारण होइन, कारण म दिँदैछु तपाईँलाई।
6 दिनपछि गरियो नि हो। यहाँनिर कारण चाहियो क्या पूर्व डिएसपीज्यू?
एउटा के भइदियो भन्दाखेरि पोस्टमार्टम गर्नुको लागि एउटा डक्टरले गरेर हुँदैन, त्यो कुरो बुझ्नुहोस्। पोस्टमार्टम रिपोर्ट चाहिँ गर्नको लागि प्रहरीबाट चाहिँ पोस्टमार्टम रिपोर्ट चाहिँ पत्रसहित चलानी भएर कहाँ जान्छ? हस्पिटलमा जान्छ। हस्पिटलमा गएर पनि यस्तो सेन्सिटिभ र चाहिँ विवादित भएको मुद्दामा एउटा डक्टरले पोस्टमार्टम गर्दैन। त्यसमा पाँच सदस्यीय चाहिँ के भन्दा डक्टरहरूको प्लानिङबाट हुन्छ। त्यो प्लानिङले गर्दा ढिलो भयो र त्यसमा पनि के भन्दा पीडितलाई होइन, मेरो छोरीलाई यहाँ के भन्दाखेरि जघन्य अपराध भएको छ भन्ने ठानेर उहाँहरूले चाहिँ टिचिङमा ल्याउनु, टिचिङमा ल्याएर चाहिँ भनौँ त पोस्टमार्टम भयो। पोस्टमार्टम भइसकेपछि अनौपचारिक रूपमा हामीले डक्टरसँग कन्सल्ट गरेका थियौँ, डक्टरसँग हामीले चाहिँ के भन्दा टेलिफोन संवाद गरेका थियौँ। उहाँबाट के कुरा आयो भने अब तपाईँहरूलाई हामीले भन्न मिल्दैन। रहेको कुरो के भन्ने नानीको चाहिँ के भन्दा गुप्ताङ्गमा चोट छ भन्ने कुराहरू आयो, देखाएको छ भन्ने कुरा अनौपचारिक भन्दैछु है, छ भन्ने कुरा हामीले पायौँ।
रिपोर्टमा देखाएको छ, पोस्टमार्टम रिपोर्टमा।
अब पाएपछि त यो केस त अलिक सेन्सिटिभ भयो, जुन एउटा धारणा गरिएछ यो चाहिँ के भन्दा हाम्रो भनाइ शालिन चाहिँ नि जुन नानीलाई जुन अत्याचार गरे पशु राक्षसी नरपिचासु चाहिँ गद्दार राष्ट्रघाती देशद्रोही व्यभिचारी यस्ता पशु नरपिशाचलाई के भन्दा झन्डाउनु, अन the spot death पेनाल्टीको सजाय हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ,
जस्तै निर्भया काण्डमा दिल्लीमा भएको थियो नि,
ठोक्नुपर्छ। नठोक हामीले पटक पटक के भन्छ, बलात्कार गर्ने, एसिड छर्ने, भ्रष्टाचार गर्ने, जघन्य अपराध गर्नेलाई on the spot death penalty, shoot out, shoot and out त्यो गर्नुपर्छ भनेर राज्यलाई पटक पटक भनेको कुरा। त्यसपछि चाहिँ के भइदियो भन्दा अब कानुनी पाटो कुरा आयो। अब कानुनी पाटोमा त अहिलेका तीनजना त they are
jail जान्छन् कि जान्नन्?
why not, किन नजाने? जेल कसरी जान्छ सुन्नु न।
भन्नुहोस्, खुलाइदिनुहोस्।
सर्वस्व सहित जन्मकैद,
सर्वस्व सहित जन्मकै।
जन्मकैद सर्वस्व भनेको उसको चाहिँ नि अचल चल सम्पत्ति समेत के हुन्छ भन्दा जब्त हुन्छ। पीडितका परिवारले क्षतिपूर्ति पाउँछन्, सर्वस्व सहित जन्मकैद हुन्छ। र यसमा वार्डेनलाई मात्रै चाहिँ के भन्दा इन्डिकेट गरेर अनुसन्धान अगाडि बढ्यो भने दुधको दुध पानीको पानी प्रष्ट चाहिँ के हुन्छ भन्दा निस्किन्छ। हाम्रो अनुसन्धान स्थलगत, स्कुल, व्यवहारिक, त्यहाँका पक्ष बुझ्ने, जान्ने, हेर्ने, त्यति बाबुआमाको पीडा यावत कुराहरूलाई भनौँ गहिरिएर अनुसन्धान गर्दाखेरि यो टुङ्गो यहाँसम्म यसरी जान सक्छ भन्ने हाम्रो प्रारम्भिक अनुसन्धान सुन्नु न, प्रारम्भिक अनुसन्धान हो।
अब एकछिन भयो म एकछिन।
तर यो अनुसन्धानमा रहेको विषयलाई अनुसन्धानकर्ताहरूले पनि यो चाहिँ ढङ्गबाट अगाडि बढ्यो भने त्यहाँ त मोबाइल पनि त चलिरहेको छ। त्यहाँ तपाईँको चाहिँ त्यो सुसाइड नोट भेटिएको छ त कहिले भेटियो?
सुसाइड नोट भेटिया छ।
त्यहाँनिर प्रश्न, सुसाइड नोट कहिले भेटियो?
कहिले भेटियो खुलाइदिनुहोस्।
सुसाइड नोट के भन्दाखेरि अन the spot भेटियो कि पछि भेटियो, त्यो पनि बुझ्नुहोस्। यहाँ दागमे काला हुन सक्छ होइन, म यो कुरा अलि म त्यसमा के भन्दा क्लियर नभएर भने सुसाइड नोट त्यो चाहिँ घटनास्थल लास जाँच प्रकृति गर्दा या लास उठाउँदा भेटिएको पछि भेटियो।
पछि भेटिएको छ।
That is major question for that incident. हेर्नुहोस् कुरो
म महत्त्वपूर्ण प्रश्नमा हाम्रो प्रधानमन्त्री गृहमन्त्रीज्यू हुनुहुन्छ नि र संसद, शालिन पोखरेलको कुरा किन नउठेको संसदमा र प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल एक्सन लिनुको कारण नलिनुको कारण के हो, यो खुलाइदिनुहोस्।
यहाँ कहाँ छ सांसद, को कहाँ छ सरकार, कसलाई सरकार भन्नुहुन्छ, कहाँ छ सरकार?
सरकार छैन, देख्नुहुन्न तपाईँ? छ नि प्रचण्डको सरकार।
तपाईँले के पाउनु? सरकारले के गरेको छ? कम्पनी खोलेको छ। गणतान्त्रिक व्यवस्थामा democracy is the people, by the people, for the people, it's called democratic. यो रिटेन बाई भनौँ अथवा अब्राहम लिङ्कनको कुरा आयो कि देशमा चाहिँ नि बहुमतको कदर हुन्छ। यहाँको अहिले अर्थमन्त्री चाहिँ तपाईँको चाहिँ जनसर्वोच्चताबाट आएको अर्थमन्त्री हो।
होइन, उहाँ त
सुन्नु एउटा कुरो, हेर्नु राजनीतिक कुरा पनि राजनीतिले यस्तो गरेर आयो कि बुझ्नुहोस् तपाईँले। अहिलेको गृहमन्त्री जो तपाईँ र त्यो तनहुँबाट चुनाव जितेर आएको गृहमन्त्री हो होइन।
होइन,
अब प्रजातन्त्र भन्छ, चुनावै नजितेको मान्छे अर्थमन्त्री गृहमन्त्री भन्छ त सरकार कसरी भन्नुहुन्छ? ल भन्नुहोस्। पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ नि, उहाँ के सबै देशको प्रधानमन्त्री मान्नुहुन्छ तपाईँले? मलाई भन्नुहोस्, पर्सि
किन देशको अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ नि त,
कसरी हुनुहुन्छ, केबाट हुनुहुन्छ?
किन 32 सिट आएको छ त माओवादीको?
प्रजातन्त्रमा बहुमतको कदर हुन्छ कि जनताको कदर, जनताको सर्वोच्चता?
बहुमतको सरकार त छ नि, गठबन्धन सरकार।
कहाँ सरकार? त्यसलाई बहुमत भन्नुहोस् तपाईँले। ठग भन्दा ठग्नको लागि बाढी खानलाई बनायो सरकार तपाईँको। प्रधानमन्त्री प्रचण्डजीले अब तपाईँको चाहिँ गोर्खाबाट कताबाट जितेर आउनुभयो, उहाँ त पार्टीको प्रधानमन्त्री हो नि त। यो तपाईँलाई भन्न खोजेको कुरा सुन्नु होइन, राजनीतिले, राजनीतिक दुर्गन्धले, राजनीतिक अस्तित्वले, अस्थिरताको कारण यस्ता घटना दुर्घटना भ्रष्टाचार अन्याय देश विरोध लागेको।
एकैछिन म यसमै जोडेँ, तपाईँ भन्नु होला, हामी अन्तिममा छौँ।
अब कुरो के सुन्नुहोस् भन्दा तथापि त्यो कुर्सीलाई मान्ने हो, राष्ट्रपतिले मान्ने हो। सुन, प्रधानमन्त्री गृहमन्त्रीले, सुरक्षा प्रमुखले, स्थानीय प्रहरीले यसलाई अत्यन्तै संवेदनशील भएर अगाडि बढ्नुपर्छ।
एकछिन कुरा सुन्नु न,
प्रधानमन्त्री कुनै पार्टीको होइन, सम्पूर्ण देशवासीको हुनुहुन्छ। गृहमन्त्री कुनै पार्टीको होइन, यो देशकै हुनुपर्छ। सुरक्षा जो सुकै जहाँ भए सुरक्षा प्रमुख भने कुनै पार्टी विशेषको नभएर देशको साझा अभिभावक हुनुपर्छ भन्ने मेरो भनाइ
अलिकति मैले जोडेँ। हिजो पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री लगायतको कार्यक्रम भरतपुरमै छ है, त्यही ठाउँमा घटना भइरहेछ। कसैले चुइक्क कार्यक्रममा नबोलेको भन्ने अवस्था छ। यदि उनीहरूको कोही भइदिएको भए बोल्थ्यो होला भनेर पनि ओहिरो लागेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
हो। मैले तपाईँले चाहिँ मलाई मनको कुरा सोध्नु हो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। कुरो के त भन्दा हिजो आज रेणु दाहाल बाउ छोरीले देश चलाएको अवस्था छ नि।
धन्यवाद।
रेणु दाहालले भरतपुर नगरपालिका राम्रो गरेछन्, चेली पनि धन्यवाद छ, सम्मान पनि छ। तथापि आज त्यही ठाउँमा एउटा चाहिँ के भन्दा अबोध बालिका, यो देशको एउटा चेली, यो तरिकाको घटनाबाट चाहिँ यो अक्रान्त भएको छ। सामाजिक सञ्जाल चाहिँ के भन्दा तातेको छ। साराले चाहिँ के भन्दा न्यायको लागि चाहिँ बोलेर हुन्छ कि आन्दोलन गरेर हुन्छ कि घचघचाएका छन् होइन। यस्तो अवस्थामा देशको सम्मानित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाल, केपी शर्मा ओली जस्ता चाहिँ हस्तीहरू गएर त्यहाँ नाटक नौटङ्की गरेर चाहिँ अब यो पर्यटन
कसैले शालीन पोखरेलको बारे बोलेनन्?
चाहिँ वर्षको शुभकामना दिएर मालासाला लाएर फोटोसोटो खिचेर नौटङ्की र नृत्य गरेर आए। तर त्यही ठाउँमा त्यही घटनास्थलमा गएर देशको प्रधानमन्त्रीले
हो, यहाँनिर प्रश्न
अभिभावकीय भूमिका देशको प्रधानमन्त्रीले खेले। तपाईँलाई प्रश्न, त्यही भएर यहाँ सरकार छैन भने मैले तपाईँको जवाब पाउनुभयो।
पाएँ।
This is the vital answer for you.
धन्यवाद, कार्यक्रममा समय दिनुभयो र शालीन पोखरेललाई न्याय मिलोस् भन्दै म बिदा हुन्छु।
Thank you. होइन, न्याय नेपाली कुरो छ, रोड आन्दोलन हुन्छ, 75 77 जिल्लामा क्रान्ति हुन्छ, सत्ता पनि फाल्न हुन्छ, यो मन परेको पाउँछ।
ए, तपाईँ आन्दोलनमा कसिनुहुन्छ?
Why not? हामी त अहिले पनि आन्दोलन छौँ। जबसम्म देशको विकास, समृद्धि र चाहिँ सुस्वास्थ्य, घाँस बाँस कपास र चाहिँ भ्रष्टाचारीलाई जबसम्म हामीले भित्र हाल्दैनौँ तबसम्म हामी नमरन्जेलसम्म आन्दोलन अन the road. हेर्नुहोस्।
धन्यवाद।
धन्यवाद। जय जननी, जय मा।